मामु नरोस्।
सधैँ यस्तै माया गर्नु, सिँगान पनि पुस्दिनु। सिँगान चुहेला भन्ने डर। आया, मासुको चौटो पर्यो क्या यसमा।
मामुहरूलाई काट्यो।
काट्यो। ठ्याक्क मोमो पाक्नु पनि उहाँ पनि आइपुग्नु भयो। च्यास गरौँ, च्यास ल छोरीहरू, च्यास ल। Hello hello everyone, नमस्ते, welcome back to my channel.
Hello everyone, नमस्ते। Durga Dhakal मेमोरमा
धेरै धेरै स्वागत छ।
स्वागत छ। आज
आज चाहिँ हामी के गर्दैछौँ ल भन्।
मामु, आज हामी के बनाउने?
आज हामी मिठो मोमो पार्टी, ए मोमो बनाउने।
चिकन मोमो, यमी।
चिकन मोमो कतिको मनपर्छ हजुरहरूलाई?
धेरै मनपर्छ मलाई त। म धेरै धेरै छ।
म धेरै धेरै मन पर्छ।
मोमो चाहिँ धेरै मिठो हुन्छ।
सुरुमा हामी चाहिँ प्याज कोर्छौँ है। ओहो पिरो भयो मामुको आँखामा। अनि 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 के के गर्छौँ भन्दैछु।
म चिकन मोमो बनाउने।
अनि
अनि
सुरुमा प्याज कोर्ने, राइट?
धेरै इन्ग्रेडिएन्ट छ मामा, मामा धेरै इन्ग्रेडिएन्ट छ।
ल हेर्नुहोस् है कसरी बनाउने। हजुर आज म हजुरहरूलाई चिकन मोमो चाहिँ कसरी बनाइन्छ भनेर सिकाउँदैछु है।
मामा, मामा, Okay, after this we're gonna tell you.
हजुर
No, no, no. Flour, Mama, Mama, flour, tomato, oil, cauliflower, onion, दुईटा onion, दुईटा onion.
हजुर हजुर। यो चाहिँ अब cabbage नै हो।
Mama, दुईटा, Mama, दुईटा onion छ, दुईटा onion, दुईटा onion छ, दुईटा onion छ।
हजुर हजुर। दुईटा अनियन छ। हो ल हेरेछु है त नेपाली मोमो कसरी बनाउने।
You forgot the mic. Onion त रुन बनाउँछ होइन त? अनियन चाहिँ रुन बनाउँछ होइन त?
यिनीहरूले मलाई लास्टै हेपे दुःख दिए। किन होला मनिषा त?
अनियन काट्यो हो
नो
कि हेपेर?
के को हेपेर भन्यो नि हजुरहरूले दुःख दिएर।
कसरी?
हजुर
अनियन चाहिँ मलाई त्यो रुन बनायो। पानी।
Prank prank.
मामु नरोस्।
सधैँ यस्तै माया गर्नु, सिँगान पनि पुस्दिनु। Thank you ल, thank you. सधैँ यसै गरी माया गर्नुहोस् है। कान्छो छोराले त मलाई मायै गरिसेन।
म चाहिँ अनियन चाहिँ मलाई रुन बनायो।
यिनीहरूले चाहिँ कतिको माया गर्छन् भनेर प्र्याङ्क गरे क्या, प्र्याङ्क गरे है। अनि त्यसपछि ओ my God कति धेरै माया गर्दो रहेछ। फेरि म चाहिँ यहाँ बन्दाकोपी पनि कोर्दैछु। साँच्चै यो प्याज त लास्टै पिरो रहेछ के। मरेको यिनीहरूलाई हिँडेँ, के गर्ने हे भगवान्। मेरो सहारा यिनीहरू, यिनीहरूको सहारा म त हुने है। परदेशमा को नै हुन्छ र। पापा काममा जानुभएको छ, आउँदा तातो तातो मोमो चाहिँ ठिक्क पारेर राख्छु भनेर चाहिँ यिनीहरू पनि खान्छन्, म पनि खान्छु, परिवारै टक्क आज चाहिँ मोमो पार्टी गर्छौँ। साथीहरू, हजुरहरू भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्छ please like comment share subscribe गरिदिनु होला। मेरो च्यानल नयाँ नयाँ छ, यहाँहरूको माया पाएँ भने चाहिँ अगाडि बढ्ने हौसला मिल्नेछ।
You're trying to my mom. म ह्याप्पी हो यो अनियन साथी मलाई रुन बनाउने।
आइसो यहीँ यहीँ खेलिसक्यो, आइसो। हल्ला खल्ला छ। सिँगान चुहेला भन्ने डर, सिँगान चुहिन्छ, कपाल पर्छ खानामा है, हैरान हैरान। त्यही भएर जहिले पनि गुट्टु मुटु गुट्टु मुटु पारे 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 गर्छु म त। यस्तै छ, भद्र गोल बनाउने अनि बस्ने। आया लौ न, मेरो त हात पो फुर्क्यो भाइ।
अब यो खाने कि नखाने? मासुको चौटो पर्यो क्या यसमा। लौ न, अब के गर्ने हेर्नुहोस् त, कसरी छुर्क्यो भाइ। ओहो ल, यो छाला गएको चाहिँ धन्न यहीँ रहेछ, नत्र भए यो मोमो खानु कि नखानु। छिटो ल्याइदेऊ छोरी ब्यान्डेज, अब मोमोले पन्जा लाउँछु। के गर्नु है?
मोमो त काट्यो, दुख्छ अलिअलि त।
दुख्दैन दुख्दैन।
दुख्दैन। अब त्यो ब्लड त त्यो भित्रमा जान्छ अनि रेडी भएपछि खानु मिल्छ है। अब म
अब के गर्नु, यो लगाएर भए पनि बनाइदिनै पर्यो होइन। बनाउन सुरु गरिसकेपछि त केटाकेटीलाई खुवाउनु त पर्यो। यता चाहिँ मैले किमा रेडी गरिसकेकी छु, खुरु खुरु हाल्छु। त्यसमा चाहिँ अलिकति पालुङ्गोको साग हाल्न पाएको भए हुन्थ्यो। आज ठ्याक्कै थिएन क्या, सकेछ, यादै भएन। किन्न जान पनि अल्छी लागिरहेको छ, छन त नजिकै पसल छ। चल्छ कहिलेकाहीँ त चल्छ। अब यसमा चाहिँ मरमसला सरमसला मोमोमा अजिनामोटो हाल्दिनँ नि, यो आफैले घरमै बनाएको मसला हो है। यसरी हाल्ने, यही मसला हाल्छु। पिरोको साटो चाहिँ मरिचको धुलो, पेप्रिका सेप्रिका, लसुनको धुलो अलिक निकै हाल्ने क्या यिनीहरूलाई। ल यति अदुवाको धुलो हालेपछि त यति भए पुग्छ। अनि अब त मजासँग जुसिलो हुन्छ, अलिकति पानी हाल्दा पनि हुन्छ। यति नै हो क्या मैले मोमो बनाउने। अनि यसै गरी बनाएको मोमो मेरो बच्चाहरूलाई कस्तो मनपर्छ भाइ। छोरीलाई झन् मोमो बनाउनु सिकाउने भनेको त वा साथी पाइसकेपछि त हिँडेँ भाइ, यो सबै सामान त देखेँ। फेरि यो ठुलो भएर मलाई मेरो हातभन्दा ठुलो छ, अनि यो मल्न गाह्रो भइरहेछ। यसमा पालुङ्गोको साग हालिदिनु पाएको भए मसिनो पारेर काटेर हालिदिन्छु क्या कहिलेकाहीँ म चाहिँ। अनि एकैचोटि जान्छ नि त भेजीहरू पनि मुखमा। लौ बाई, हेर्दा हेर्दै किमा पनि बनाएँ। यति छ, स्वाट्ट सोरेर राख्नु पर्यो। एक्लै बनाउनु चाहिँ गाह्रो के यो मोमो लास्टै, खान मात्र मिठो है, एक्लै गर्नु चाहिँ गाह्रै हुन्छ। त्यही माथि पनि हात कोरियो। अब पिठो चाहिँ मैले उतै मुछ्नु पर्यो यार। यहाँ चाहिँ रेडी हुनुभयो, अब पिठो चाहिँ रेडी हुनु पर्यो, त्यसपछि अचार चाहिँ रेडी हुनु पर्यो होइन। अनि चाहिँ बल्ल अचारको लागि चाहिँ यता यस्तो टमाटर छ क्या, मजाले अलि निकै टमाटर हालेर बदामको छोप हालेर आलस तिल सिलाम हालेर झोल अचार बनाइदिन्छु, भन्ठानेछु। हेरौँ के हुन्छ अब। यता आएँ अनि त्यसपछि चाहिँ मोमोको अचार बनाएँ, कस्तो राम्रो बनेको क्या, हर्र बास्ना आएको। म चाहिँ टमाटरलाई के गर्छु थाहा छ, सुरुमा चाहिँ मजासँग तेलमा चाहिँ फ्राई गर्छु क्या, पानी नहालिकन। अनि बदाम सिलाम आलस के के हाल्न मन लाग्छ छोप टक्क हालेर चाहिँ भुटेर अनि पिस्दा चाहिँ छुट्टै स्वाद हुन्छ। अब यसलाई पनि साइडमा राख्छु। अब चाहिँ मोमोको डल्ला बनाउँछु। हात काट्यो भनेर कहाँ सुख पाइन्छ रे, यसलाई ठिक गरेर अब मजाले मोमो बनाउँछु। एक्लै बनाउनु पर्छ, केटाकेटी खेल्न गएँ। यता पिठो पनि मुस्छु अब मजाले, जति माड्यो त्यति मिठो हुन्छ है। त जस्तो जस्तो पर्छ त्यस्तै त्यस्तै गर्नु परिहाल्यो, ठिकै छ। मलाई चाहिँ मिठो लाग्दैन भने नि। ल अब ठुलो रोटी बनाउँछु, एउटा एउटा गरेर बेला भयो भने हुन्थ्यो। म त एउटा ठुलो रोटी बनाउँछु अनि कुट्ट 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 सानो हेर्नुहोस् त, यसले काट्छु अनि बिस्तारो बनाउँछु अनि बच्चाहरूलाई खुवाउँछु। के गर्नु त है, आफ्नो बच्चाहरूको माया लाग्छ, खान मन गरेपछि बनाइदिनु मन लाग्छ। कहिलेकाहीँ गहुँको बनाइदिन्छु यसै गरी।
गाउँको बनाएपछि त राम्रो पनि हुन्छ है। तिम्रो हाम्रो मन मिल्नु पर्छ, गाउँले शत्रु हरे लागेर के गर्छ, गाउँले शत्रु हरे लागेर के गर्छ है। मलाई चाहिँ यसो केही काम गर्न लाग्यो, एक्लै भइसकेपछि चाहिँ गीत गाउन चाहिँ आउँदैन होइन, गुनगुन गुनगुन गुन गर्छु क्या, मनपर्छ हजुरहरूलाई? अनि के गर्नुहुन्छ हजुरहरू? कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। म चाहिँ यस्तै यस्तै गर्छु, यस्तै गर्छु अनि यस्तै गर्छु। यस्तै छ साथीहरू आजको दिन मेरो है। मेरो आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोला, माया गरिदिनु होला। च्यानल नयाँ छ है, अनि लाइक सेयर कमेन्ट सब्सक्राइब सबै कुराको चाहिँ आवश्यकता छ, थाहा छ है त्यो त। हल्ला सुन न, हल्ला उतापट्टि छन् क्या बुढाबुढी। झन् मोमो बनाउन सिकाउँछु आज छोराछोरीलाई, छोरीहरूलाई भनेको त खुरुक्क साथी आएपछि त भाइ मलाई हेर्दैन अरिकन खेल्न गएँ, मैले पनि ठिकै छ भनेर छोडिदिएँ। मेरो काखमा उन्जेल पनि एप्रोन थियो छन त, लुगाभरि पिठो दलियो, कतातिर हो के गर्नु के गर्नु, गाह्रो छ मलाई पनि, गाह्रो छ बा गाह्रो भन्नुहुन्थ्यो हाम्रो आमा, गाह्रो छ बा गाह्रो भने जस्तै भन्दा भन्दै यहाँ हेर्नु मैले कति राम्रो गोलो टुक्क परेर रोटी बनाएँ। अब यसलाई यसो यसो गर्छु, यहाँ टुक्क किमा हाल्छु अनि कुरु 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 डल्लो बनाउँछु, भइगयो। कस्तो सजिलोसँग बनाउँछु, बन्द गर्नु त हो नि है, जसरी हुन्छ। ए म त यसो गर्छु अनि यताबाट यसरी तान्छु क्या, खुरु खुरु। ल के गर्नु त है, चल्दैन त। हेर्नमा जस्तो भए पनि खानामा मिठो भइहाल्छ। ढङ्ग मेरो ढङ्ग ठिक छ, यति भएपछि त चल्छ है। मैले चाहिँ जस्तो हुन्छ त्यस्तै यता क्रेटमा मोमो चाहिँ बनाइसकेँ। के को क्रेटमा नि, यो मोमोकै भाँडोमा नि। हेर्नलाई चाहिँ मोमो राम्रो भएन है, अब खानालाई चाहिँ कस्तो हुन्छ थाहा छैन साथीहरू। यता चाहिँ मोमो स्टिम भइरहेछ होइन, अनि यता चाहिँ फेरि बनाएँ क्या मैले। अब यो चाहिँ अल्छी लागेर डल्ला डुल्ली जस्तो हुन्छ त्यस्तै बनाएँ साथीहरू है, तर स्वाद त मिठो हुन्छ। अब मोमो चाहिँ पाक्यो कि पाकेन म चाहिँ चेक गर्दैछु। ल हेर्नुहोस् त, ओ my God, ल पाकेछ पाकेछ, लगभग 20-25 मिनट चाहिँ स्टिम गरेँ। कस्तो मग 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 मजाले बास्ना आइरहेछ क्या घरमा। आज चाहिँ हाम्रो घरमा मोमो पार्टी छ साथीहरू है, अनि हजुरहरू पनि कहिलेकाहीँ यसै गरी रमाइलो गर्नु होला। अब हामी चाहिँ फ्यामिली नै बसेर इन्जोय गर्छौँ, हजुरहरू पनि हामीसँगै रमाउनु होला है। ठ्याक्क मोमो पाक्नु पनि उहाँ पनि आइपुग्नु भयो। चेस गरौँ, चेस ल छोरीहरू, चेस ल। खोइ त,
What's that?
It's okay. कसो छ बुढा, मिठो छ?
बाहिर टोर्नेडो, यहाँभित्र रैला।
मिठो भएको छ है अचार पनि, ठिक्क पिरो बच्चाहरूलाई पनि हुन्छ भनेर। कान्छी पनि खाऊ न बाबा, खाऊ देऊ कान्छी, अर्को पनि खानुपर्छ नि, फिनिस गरे नो प्रब्लम।
We'll finish better.
ल एकदम मिठो भएको छ, फ्रेस मोमो पनि साथीहरू लास्टै मिठो भएको छ क्या, देखिहाल्नु भयो हजुरहरूले मैले कसरी बनाएँ भनेर है। सिम्पल है, बच्चाहरूको लागि पनि भनेर अजिनामोटो त्यस्तो केही पनि युज गरे होइन है।
साथीहरू, like, comment, share, subscribe, bell icon
Hit the notification. Hit the
सबै गरिदिनु होला। फेरि म चाहिँ नेक्स्ट भिडियोमा रमाइलो भिडियो लिएर आउनेछु। तबसम्मको लागि सबैजनालाई bye bye.
Like and subscribe. Hit the notification.
ल।
Bye.